शेरबहादुर देउवा त सरकारको नजरमा त फरार सूचीमा रहेको व्यक्ति हुनुहुन्छ। रेड कर्नर जारी गरिएको, इन्टरपोल लगायतका विषयवस्तु जुन उठाएको थियो र उहाँलाई पक्राउ गरेर नेपाल झिकाउने भन्ने कुरा थियो, तर उहाँ आफै आउँदै हुनुहुन्छ। कतै एयरपोर्टबाटै उहाँको हातमा हतकडी लाग्यो भने तपाईँहरूको जसरी फुलमाला लिएर स्वागत गर्ने जुन एउटा त्यो हौसला लिएर तपाईँ त्यहाँ जाँदै गर्दा यदि सरकारले त्यसरी त्यो रूपमा उपस्थिति भयो भने तपाईँहरूको त्यो क्षण के हुन्छ?
मैले अहिले नै हजुरहरूलाई भनिसकेँ, यो सरकार भनेको पब्लिसिटी स्टन्टको सरकार हो, नगर्ला भन्न सक्ने स्थिति पनि छैन। तर हामी तपाईँको हिजो जेनजी आन्दोलनमा जसरी तोडफोड भयो, आगजनी भयो, जम्मै भत्काउने जलाउने काम भयो, त्यस्तो हामीबाट हुँदैन।
के छ तपाईँको सभापति पक्राउ पर्नुभयो भने चाहिँ तपाईँहरू जलाउने त्यो ढुङ्गा मुढा गर्ने त्यतातिर तपाईँको नजर जाँदैन होइन? त्यसरी
त्यस्तो हामी तपाईँको अर्काको सम्पत्ति जलाउने भत्काउने भन्दा पनि हामी शान्तिपूर्ण तरिकाले विरोध गर्छौँ। तपाईँको उहाँलाई पक्राउ गर्नुपर्ने कुनै कारणै छैन। पहिलो उहाँलाई रेड कर्नर नोटिस जारी गर्न खोजिएको थियो,
हो, खोजेको थियो।
तर के भयो, कुनै कारण नदेखेर त्यो खारेज भयो। रेड कर्नर नोटिस उहाँलाई जारी भएको छैन, उहाँलाई समाउनु पर्ने कुनै मुद्दै चलेको छैन।
हो
अब यो सरकारले पब्लिसिटी स्टन्टको लागि अब उहाँलाई समाउनु भयो भने हामी शान्तिपूर्ण तरिकाले नेताहरूसँग बसेर, हामीभन्दा माथि पनि नेताहरू हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह गरेर शान्तिपूर्ण तरिकाले हामी विरोध त अवश्य नै गरिहाल्छौँ।
हो, विरोधमा उत्रिनुहुन्छ तपाईँहरू होइन? पार्टी सभापतिलाई पक्राउ गरियो भनेपछि
बिना कुनै कारण बिना कुनै आधार पक्राउ गऱ्यो भने त तपाईँ विरोध गर्नु त स्वाभाविकै हो जस्तो लाग्छ मलाई।
त्यस्तो केही सूचना पाउनु भएको छ तपाईँहरूले?
अहिलेसम्म त हामीलाई पक्राउ गर्ने त्यस्तो केही सूचना थाहा पाएको छैनौँ हामीले। अहिलेसम्म हाम्रो साथीहरूले, अग्रज नेताहरूले पनि हामीलाई जानकारी गराउनु भएको छैन। उहाँलाई कुनै मुद्दा लागेको पनि छैन, मुद्दै नलागिकन उहाँलाई पक्राउ गर्नुपर्ने कारण पनि छैन। उहाँ आफै तपाईँको विदेशमा भए मान्छे नेपालै नआएर पनि उहीँ बस्न पनि सक्नुहुन्थ्यो।
हो
उहाँले आफ्नो देशभक्ति देशप्रेमको लागि उहाँ फर्किनु भएको छ, उहाँलाई समाउनु पर्ने कुनै कारणै छैन। कुनै केस त्यस्तो अनुसन्धान भइरह्यो भने उहाँ नेपाल आउनु भएको छ, उहाँले पूर्ण सहयोग गर्नुहुन्छ भने हामीले पूर्ण विश्वास लिएका छौँ। नेपाली काङ्ग्रेस भनेको प्रजातान्त्रिक पार्टी हो, त्यसमा तपाईँको कानुनी रूपमा उहाँले गर्नुपर्ने सहयोग पनि गर्नुहुन्छ।
हो।
त्यस्तो पक्राउ पर्नुहुन्छ जस्तो चाहिँ मलाई लागेको छैन।
भोलिको गन्तव्य कहाँसम्म छ त?
उहाँ पहिला एयरपोर्ट आउनुहुन्छ, त्यसपछि उहाँलाई निजी निवाससम्म छोड्ने भन्ने कुरा छ। अब त्यो बिचमा उहाँ सम्पर्क कार्यालय अथवा पार्टी कार्यालय कतै जान चाहनुभयो भने त्यो पनि हुन सक्ला।
अब त्यसपछिका कार्यक्रमहरू कसरी अगाडि बढ्छन्? तपाईँले भन्नुभयो अब सर्वोच्च अदालतले पनि यो मुद्दा चाहिँ सभापतिको विषय चाहिँ मुद्दा उल्टाइरहेको छ। अब यी कार्यक्रम कसरी चाहिँ अगाडि बढ्छन्?
अब नेताज्यूहरू भोलि आउनु लाग्नु भएको छ, अब उहाँहरू बस्नुहुन्छ होला मलाई लाग्छ। शेरबहादुर दाई, हाम्रो पार्टी सभापति गगन कुमार थापाज्यू, उहाँहरू बसेर अब एउटा निचोड निकालेर एक ढिका काङ्ग्रेस बनाउनुहुन्छ भन्ने सारा कार्यकर्ताले नेपालभरिबाटै एकदम विश्वास लिएर आशा गरेर बसेका छन्।
जस्तो तपाईँहरूमा चाहिँ पूर्व एक हिसाबले भन्नुपर्दाखेरि पार्टीको सभापति मात्रै नभएर पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ नि त होइन? लामो समय चाहिँ लामो कार्यकाल पनि पाँच पाँच पटकसम्म प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति होइन?
हजुर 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 हजुर।
कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू जस्ता युवाहरू अहिले?
उत्साहित अब प्रधानमन्त्री भएको एजको हिसाब भन्दा पनि एउटा कुरा हामीले सबैले मान्नुपर्ने के हो भने उहाँले तपाईँको एकदमै दुःख गरेर पार्टी बनाउन, उहाँको नेपाली काङ्ग्रेस पार्टी अहिले जुन ठाउँमा छ त्यो बनाउन पनि उहाँको ठुलो योगदान छ। हामीले कसैको योगदानको पनि कदर गर्न छोड्नुहुन्न। काम गरेको मान्छेहरूको सबैको कदर हुनुपर्छ। नेपाली काङ्ग्रेसलाई उहाँले ठुलो योगदान गर्नुभएको छ। उहाँ तपाईँको पार्टी सभापति पनि हुनुहुन्थ्यो पहिला, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, हाम्रो नेता पनि हुनुहुन्छ। त्यो भएर हामी एकदमै उत्साहित छौँ उहाँलाई स्वागत गर्नलाई।
कता कता नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूमा चाहिँ शेरबहादुर देउवा बिना चाहिँ नेपाली काङ्ग्रेस टुहुरो महसुस भएको हो कार्यकर्ताहरूमा अहिले पछिल्लो समयमा?
यो कस्तो हो भने तपाईँको शेरबहादुर दाइले एक्टिभली राजनीति गर्नुभयो नगर्नु भयो भने उहाँ जतिको अभिभावक चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई चाहिन्छ भन्ने चाहिँ सबैलाई लागेकै हो।
जस्तो पछिल्लो समयमा गगन थापाले काङ्ग्रेसलाई सम्हालिरहँदाखेरि त अलिकति पार्टी त तल्लो स्तरमा पुग्यो नि होइन? के महसुस गर्नु भएको छैन त्यसमा के छ?
पार्टी तल्लो स्तरमा पुग्यो भन्दा पनि हाम्रो सिनियर नेताहरूलाई चाहिँ स्पेस भएन। पहिलाको जुन हाम्रो केन्द्रीय कमिटीमा पूर्व पदाधिकारी साथ नेताज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूले स्पेस पाउनु भएन। पार्टी भनेको कस्तो हुनुपर्छ भने युवै युवाको मात्र होइन, बुढापाखाको मात्र होइन, सबैलाई मिलाएर भयो भने सबैको सोच विचार समेटिन्छ। त्यो भएर सबैजना मिल्नुको विकल्प छैन।
तर तपाईँहरूलाई भन्दा पनि सिङ्गो नेपाली काङ्ग्रेसलाई अझ भन्नुपर्दाखेरि एमालेलाई त एउटा ट्याग भिडिरहेको छ नि होइन? पुरानो बुढापाकाले मात्रै चाहिँ नेतृत्व गर्ने दल भनेर पनि त त्यो ट्याग बोकिराख्नु भएको छ नि होइन?
बुढापाकाले मात्रै नेतृत्व भन्दा पनि हामीले बाहिर पनि हेर्छौँ, तपाईँको अमेरिका सबभन्दा विकसित देशमा पनि तपाईँको 75 वर्ष प्लसको डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुहुन्छ नि त, उहाँले त काम गरिरहनु भएको छ। काम गर्नलाई उमेरले होइन कि काम गर्ने जाँगर हुनु पर्यो, देश बनाउनु पर्छ भन्ने भिजन हुनु पर्यो। त्यो भयो भने मात्र तपाईँको सबै कुरा राम्रो हुन्छ, नत्र भने उमेरले गर्दाखेरि तपाईँको हुने भए त बाहिर तपाईँलाई हामीले उदाहरण हेर्न सक्छौँ। तपाईँको सबै हेर्दाखेरि हामीलाई चाहिँ के लाग्छ भने यो एज फ्याक्टर मात्र म्याटर गर्दैन। देश बनाउने भनेको तपाईँको बुढापाकाले नि बनाउन सक्छन्, युवाले नि बनाउन सक्छन्, सबै मिलेर पनि गर्न सक्छन्। पार्टी मिलाउन सकेन भने देश कसरी मिलाउँछन् भनेर पनि जनताले हेरिरहेछन्। त्यो भएर पनि पार्टी नभइकन कुनै नेता बन्नेवाला छैनन्। पार्टी सकियो भने नेताहरू पनि सकिन्छन्। हामी भनेको कार्यकर्ता हौँ, हामीलाई त्यस्तो ठुलो आश पनि छैन। नेताहरूले चाहिँ आफ्नो फ्युचर चाहिँ पार्टीसँग जोडेर हेर्न पर्यो, आफ्नो व्यक्तिगत स्वार्थ चाहिँ केन्द्रबिन्दुमा राख्नु भएन जस्तो लाग्छ।
अब उहाँको निवास त एक हिसाबले भन्नुपर्दाखेरि ध्वस्त नै छ होइन, त्यसको लागि चाहिँ के बन्दोबस्त गरिसक्नु भएको छ अर्थात् के छ अहिले पछिल्लो समयमा चाहिँ?
हजुर, उहाँले मेरो विचारमा मलाई लाग्छ उहाँले भाडामा घर लिनु भएको छ। अब त्यहाँ उहाँले त्यहीँ बस्नुहुन्छ होला। पहिला पनि उहाँले भाडामै घर लिएर घर बनाउँदै गर्दा रिनोभेट हुँदै गर्दाखेरि पनि भाडामै बस्नुभयो। केही समय उहाँ भाडामै बस्नुहुन्छ जस्तो लाग्छ मलाई।
अब तपाईँहरूको एक हिसाबले अहिले जुन अभिव्यक्ति दिइराख्नु भएको छ, देशैभरबाट तपाईँहरूका समकालीन साथीहरू र काङ्ग्रेसका कार्यकर्ताहरू राजधानी भित्रिसक्नु भएको छ होइन, जस्तो अब सुरक्षाको लागि चाहिँ के छ, प्रशासनलाई इन्फर्मेसन गराउनु भएको छ?
हजुर,
हाम्रो पार्टी सभापति अर्थात् पूर्व प्रधानमन्त्रीज्यूलाई एयरपोर्टदेखि यो ठाउँसम्म निश्चित ठाउँमा चाहिँ हामी यसरी पुर्याउँदैछौँ, यसमा चाहिँ सुरक्षाले पनि साथ दिनुपर्छ भनेर तपाईँहरूले इन्फर्मेसन गराउनु भएको छ कि त्यत्तिकै हामी स्वागत गर्नको लागि मात्रै उपस्थित हुन्छौँ भनेर आउनु भएको छ अहिले?
स्वागत छ। आज हामी विशेष कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका जिल्ला सदस्य सुमन डङ्गोल हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु सर।
यतिखेर पछिल्लो समय विशेष गरी यो नयाँ सरकारको काम कारबाहीलाई तपाईँले कसरी हेर्नु भएको छ?
काम अब पब्लिसिटी अलि धेरै भयो कि जस्तो लाग्छ मलाई, किनभने उहाँहरूले कुनै निर्णय गर्नुहुन्छ तर त्यो कार्यान्वयनमा एकदमै फितलो छ। उहाँहरूले यो शिक्षामा पनि तपाईँको जुन 3% लाउनु भयो, यसमा पनि फिर्ता लिनुभयो, हेल्थमा पनि 3% लाउनुभयो, फिर्ता लिनुभयो।
हजुर।
मान्छेहरू धमाधम समाउनुहुन्छ तर पहिला आफू स्ट्रङ भएर कानुनी रूपमा प्रमाणहरू सङ्कलन गरेर गर्नुपर्ने ठाउँमा उहाँहरूले भट्टाभट पब्लिसिटीको लागि समाएर पछि सबैजना छुट्दै जानु भएको छ। उहाँले जे जे डिसिसन गर्नुभएको छ सबै कुरा बिना कुनै यो कारणले गर्दाखेरि यो निर्णय हामीले लियौँ भनेर अलि जवाफदेही नभएर अलिकति पब्लिसिटीको पछाडि लाग्नु भएको जस्तो देखिरहेको छ।
जिम्मेवारीपूर्ण तरिकाले चाहिँ पब्लिसिटीको चाहिँ प्रचारबाजी चाहिँ धेरै भयो, तर जिम्मेवारी लिएर चाहिँ जसरी गर्नुपर्ने काम थियो त्यो भएन होइन, स्टोनबाज धेरै भयो भन्नु खोज्नु भयो तपाईँले।
काम चाहिँ भयो, रिजल्ट निस्केन। हो, एकदमै हजुरले एकदम सही भन्नुभयो। स्टन्ट धेरै भयो तर तपाईँको जे काम गर्नुभयो त्यसको रिजल्ट निस्किने गरी, नतिजा निस्किने गरी केही पनि देखिएन अहिले।
जुन जेनजी आन्दोलनपछि नेपाली राजनीति एक हिसाबले परिवर्तन भयो, सत्ता समीकरण नै फेरबदल भयो, यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ तपाईँको कस्तो भयो भने पोलिटिकल पार्टीहरू चुनाव अगाडि एउटासँग एलायन्स गर्ने, चुनावपछि अर्कोसँग एलायन्स गर्ने, अनि तपाईँको जनताले एउटा भरोसा गरेर भोट हालेको हुन्छ तर तालमेल तपाईँको यति चाँडै फेरिन्छ कि तपाईँको काम जनताले धेरै शास्ति भोग्नु पर्यो। त्यो भएर जनताले जे अपेक्षा गरे त्यो नपा भएर अलिकति फ्रस्ट्रेसनले गर्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिकति फाइदा भएर उहाँहरूलाई आफूले काम गरेर भन्दा पनि जनताको फ्रस्ट्रेसनले गर्दा आएको भन्न चाहन्छु म।
के तपाईँले हिजोका दिनहरूमा, तपाईँ त अब नेपाली काङ्ग्रेसबाट चाहिँ बिलोङ गर्नुहुन्छ, के हिजोका दिनहरूमा तपाईँहरूले केही गल्ती भए जस्तो लाग्छ कि लाग्दैन? समीक्षा गर्नुपर्ने अवस्था आएको हो कि होइन, के लाग्छ तपाईँहरूलाई?
कमी कमजोरी नभए त अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ आइपुग्ने नै थिएन। अवश्य पनि कमी कमजोरी भएकै हो। अब नेपाली काङ्ग्रेस सुध्रिनुको बाटो छैन, सुध्रिने हो भने यो देश बनाउने भनेको नेपाली काङ्ग्रेसले हो जस्तो लाग्छ मलाई।
नेपाली काङ्ग्रेसले देश बनाउँछ।
हजुर,
अब जेनजी आन्दोलनपछि निकै जुन एउटा एक हिसाबले भन्दा बदनाम बनेका र अब कुटाई चुटाई सबै खाएका नेपाली काङ्ग्रेसका सभापति, अहिले त पूर्व भइसक्नु भएको छ सभापति शेरबहादुर देउवा अब विदेशमा उपचारको क्रममा जानुभएको थियो, झन्डै 8-9 महिनापछि नेपाल फर्किँदै हुनुहुन्छ। के छ अब उहाँको नेपाल फर्किँदै गर्दाखेरि यता त अब सभापतिको पद पनि अब चयनित भइसकेको छ, नयाँ सभापति गगन थापा हुनुहुन्छ तत्कालीन यतिखेर त यो अब स्वागतलाई कसरी हेर्नु भएको छ? उहाँ भोलि 12 बजे यहाँ नेपाल आउँदै हुनुहुन्छ।
उहाँ नेपाल आउँदै हुनुहुन्छ। अब उहाँलाई हामीले भव्य स्वागत गर्ने तयारी गरेका छौँ। हामी नुवाकोट यहाँ काठमाडौँका साथीहरू भएर उहाँलाई एयरपोर्टसम्म गएर भव्य स्वागत गर्ने सोच बनाएका छौँ। अब पार्टी सभापति भनेको हिजो शेरबहादुर दाई हुनुहुन्थ्यो, अहिले गगन थापा हुनुहुन्छ।
हो।
अब सर्वोच्च अदालतले फेरि यो फाइल हेर्दैछ, अब फेरि के हुन्छ भन्ने ठेगान छैन। तर नेपाली काङ्ग्रेस एकजुट भएन भने कुनै नेताको पनि कुनै अस्तित्व रहनेवाला छैन, चाहे गगन थापा नै हुन्, चाहे शेरबहादुर देउवा नै हुन्। काङ्ग्रेस एक भयो भने अलिकति बलियो होला, देशको लागि पनि केही गर्न सक्ला, नत्र फुटेको काङ्ग्रेसले केही गर्न सक्छ जस्तो मलाई लाग्दैन।
अब झन्डै 7-8 महिनापछि अब तपाईँहरूले अब आफ्नो सभापतिज्यूलाई चाहिँ देख्दै हुनुहुन्छ, कसरी छ भोलिको तयारी, के छ भोलिको कार्यक्रम, के कसरी तयारी गर्नु भएको छ तपाईँहरूले?
हाम्रो कार्यक्रम एकदमै सिम्पल छ। उहाँलाई एयरपोर्टमा लिन जाने, उहाँलाई स्वागत गर्ने, त्यसपछि उहाँलाई उहाँको निवाससम्म छोड्ने, यति सिम्पल छ। अरू त्यस्तो भव्य एकदम त्यस्तो खालको केही पनि छैन हाम्रो। उहाँलाई स्वागत गर्ने मात्र।
पुरै तामझामका साथ बाजागाजासहित तपाईँहरू जानुहुन्छ होइन?
हजुर, आफ्नो सभापतिलाई उहाँले नेपाली काङ्ग्रेसमा मात्र होइन, देशको लागि पनि धेरै योगदान गर्नुभएको छ, पार्टीको लागि नि उहाँले धेरै योगदान गर्नुभएको छ, जेल नेल भोग्नु भएको छ। उहाँ भनेको अहिलेको जस्तो फुत्त उम्रेर आउनु भएको होइन। हिजोको दिन नेपाल विद्यार्थी सङ्घको सभापति, इलेक्टेड सभापति, पहिलो सभापति उहाँ हुनुहुन्छ। उहाँले विद्यार्थी राजनीतिदेखि दुःख गरेर जेल नेल भोगेर अहिले उहाँ यतिचोटि प्रधानमन्त्री भयो।
हो।
उहाँले धेरै दुःख गर्नुभएको छ कि अहिलेको जस्तो उम्रेर आएको होइन। उहाँले पार्टीप्रति गर्नुभएको योगदानलाई हामीले सम्मान गर्दै हामी उहाँलाई भव्य रूपमा स्वागत गर्ने तयारी गरिरहेको छौँ।
झन्डै उहाँ 7-8 महिनापछि नेपाल फर्किँदै हुनुहुन्छ। अब राष्ट्रियताप्रति देखाएको त्यो प्रेम सद्भाव हो कि या के हो, कसरी बुझ्नुहुन्छ तपाईँहरूले? उहाँ चाहिँ यति लामो समयपछि फर्किँदै हुनुहुन्छ नि त।
उहाँलाई देशप्रेम नभए उहाँ यति दुःख गरेर एकचोटि प्रधानमन्त्री भए मान्छे बारम्बार तपाईँको यही पार्टीमा लागेर यही देश बनाउँछु भनेर हिँड्न पर्ने अवस्था थिएन। उहाँ एकदम देशप्रेमी नै हुनुहुन्छ। उहाँले जेल नेल पनि भोग्नु भयो, हामी सबैलाई थाहा छ। उहाँले देशको लागि धेरै कुरा गर्नुभएको छ। उहाँ राष्ट्रप्रेमी त हामीले भन्नै पर्दैन, हाम्रो विपक्षी दलका नेताहरूले नै भन्नुभएको छ। त्यो भएर त्यसमा कुनै डाउटै छैन। उहाँ नेपाली काङ्ग्रेसको मात्र नेता नभएर समग्र देशकै नेता हुनुहुन्छ। त्यो भएर हामी उहाँलाई भव्य रूपमा स्वागत गर्न हतार छौँ।
अब यतिखेर त देउवा पक्षधर र गगन थापा पक्षधर दुई भागमा विभाजित भइसकेको अवस्था पनि देखिराखेका छौँ। सामाजिक सञ्जालमा त्यो विवाद पनि भइरहेको र एकले अर्काको विरोध गरेको पनि देखिरहेको छ। भोलि चाहिँ कति जति चाहिँ कार्यकर्ताहरू उतार्ने तपाईँहरूको तयारी छ, के छ कार्यक्रम, कति जति अनुमानित कति छ?
हामीले यति नै भन्नुभन्दा पनि एउटा कुरा के हामी सबैले मान्नुपर्छ भने शेरबहादुर देउवा भने हिजोको दिनमा गगन थापाको पनि नेता नै हुन्, उहाँको पनि अग्रज नेता नै हुन्, अभिभावकै हुन्। हामीले तपाईँको अहिले गगन थापाको यो पक्ष, शेरबहादुर देउवाको यो पक्ष भन्दा पनि उहाँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ। त्यो कुरा हामी सबैले स्मरण गर्न नै पर्छ। नेपाली काङ्ग्रेसमा उहाँले गर्नुभएको योगदान सम्झेर मलाई लाग्छ अहिले गगन थापा हाम्रो पार्टी सभापतिज्यू, महामन्त्री विश्वप्रकाश शर्माज्यू लगायत सबैजना जाँदाखेरि एउटा एकदमै राम्रो सन्देश पनि जान्छ। नेपाली काङ्ग्रेस
के त भोलि चाहिँ के गगन थापा चाहिँ स्वागत गर्न शेरबहादुर देउवाजीलाई जानुहुन्छ? विश्वप्रकाशहरू त्यो जाने त्यो तपाईँहरूको अपेक्षा छ, जानुहुन्छ होला जस्तो लाग्छ? के लाग्छ तपाईँहरूलाई?
हामीले आश गर्ने, हामी एउटा कार्यकर्ताले आश गर्ने भनेको एउटा नर्मल कुरा भयो। तर उहाँहरू जानुभयो भने एउटा पार्टी एकताको सन्देश जान्छ, एउटा एक ढिक्का काङ्ग्रेस, बलियो काङ्ग्रेस बनाउन उहाँहरू सक्षम हुनुहुन्छ। नत्र भने उहाँले मात्र एकलौटी गरेर पनि काङ्ग्रेस चल्नेवाला छैन। त्यो भएर देशलाई केन्द्रबिन्दुमा राख्ने हो भने उहाँहरू जानुपर्छ भन्ने लाग्छ मलाई।
जानुपर्छ होइन, एउटा देशप्रति र एउटा पार्टीप्रति एकता हुने त्यो एउटा जसरी एकता हुने त्यो भयो भने चाहिँ जानुपर्छ होइन उनीहरू।
हामीले राजनीति गर्ने भनेको आफू बन्नको लागि होइन नि त, देश बनाउनको लागि हो। देश बनाउनको लागि आफ्नो व्यक्तिगत इच्छा, स्वार्थ, घमण्ड त्यागेर एउटा बलियो काङ्ग्रेस लिएर मात्र देश बनाउन सकिन्छ भन्ने हामी सबैले देखेका छौँ। त्यो भएर नि एउटा बलियो काङ्ग्रेस बनाउनुको लागि पनि शेरबहादुर देउवा हाम्रो पूर्व पार्टी सभापतिज्यूको एकदमै ठुलो हात छ। त्यो भएर पनि उहाँ जानै पर्छ। उहाँ व्यक्तिगत स्वार्थ त्यागेर भए नि जानै पर्छ देश बनाउनुको लागि।
अब सर्वोच्च अदालतले पनि पुनरावलोकन गर्नु पर्यो भनेर चाहिँ मुद्दा हेरिरहेको छ, उल्टाइरहेको छ। के अब पार्टी सभापति फेरि शेरबहादुर देउवा बन्ने अवस्था आउन लागेको हो के हो?
यो कुरामा चाहिँ मलाई कस्तो लाग्छ भने हाम्रो सम्माननीय सर्वोच्च अदालतको कुरामा हामी कसैले यो त्यो भन्नु उचित हुँदैन। अदालतमा एकदम विवेकपूर्ण तरिकाले
तपाईँ त एउटा पार्टीको नेता हो नि त, तपाईँले त भन्न सक्नुहुन्छ नि, हाम्रै नेता हुनुहुन्छ भन्ने तपाईँको त आफ्नो दायित्व पनि त हो नि।
मलाई के लाग्छ भने पार्टी सभापति जो भए पनि एक ढिक्का काङ्ग्रेस हुन जरुरी छ। किनभने देश बनाउने भनेको एक ढिक्का भएको काङ्ग्रेसले हो, यो फुटेको काङ्ग्रेसले देश बनाउन सक्दैन। हामीले राजनीति गरेको भनेको हामी आफू बन्नको लागि होइन कि, हामी त यसै पनि कामकाज गरिरहेछौँ, कमाइरहेछौँ। हामीले भनेको केही योगदान देशको लागि गर्नुपर्छ भनेर हामी राजनीतिमा लागेका हौँ। त्यो भएर नि देश बनाउनको लागि पनि एक ढिक्का काङ्ग्रेस आवश्यक छ। सर्वोच्च अदालतको कुरामा हामीले यो कुरामा कसैले बोल्नु,
के छ अहिले चाहिँ तपाईँहरूले गगन थापालाई सभापति रूपमा स्वीकारिरहनु भएको छ के छ?
नेपाली काङ्ग्रेस पार्टीको उहाँलाई सभापति अदालतले पहिला बनाइसकेको हुनाले हामीले उहाँलाई मानेका पनि हौँ। अब सर्वोच्च अदालतको फैसला जे आउँछ हामी त्यो मान्न पनि तयार छौँ। तर एउटा कुरा के हो भने काङ्ग्रेस एक भएन भने हामी जस्तो कार्यकर्ताहरू फ्रस्ट्रेट भइरहेका छौँ। त्यो भएर पनि पार्टी एक हुनुको विकल्प छैन। पार्टी एक भएन भने काङ्ग्रेस सिद्धिन्छ। त्यो भएर काङ्ग्रेस सिद्धाउने कि बचाउने नेताहरूकै हातमा छ। हामी उहाँहरूलाई यति अनुरोध गर्न चाहन्छौँ कि सबैजना मिल्नुहोस्, आफ्नो व्यक्तिगत स्वार्थ त्याग्नुहोस्, देश बनाउने बाटोमा एक ढिक्का काङ्ग्रेस जरुरी भएर मिल्नुहोस्। अरू कुनै विकल्प छ जस्तो मलाई लाग्दैन।
तर शेरबहादुर देउबा त सरकारको नजरमा त फरार सूचीमा रहेको व्यक्ति हुनुहुन्छ। रेड कर्नर जारी गरिएको, इन्टरपोल लगायतका विषयवस्तु जुन उठाएको थियो र उहाँलाई पक्राउ गरेर नेपाल झिकाउने भन्ने कुरा थियो, तर उहाँ आफै आउँदै हुनुहुन्छ। कतै एयरपोर्टबाटै उहाँको हातमा हतकडी लाग्यो भने तपाईँहरूको जसरी फुलमाला लिएर स्वागत गर्ने जुन एउटा त्यो हौसला लिएर तपाईँ त्यहाँ जाँदै गर्दा यदि सरकारले त्यसरी त्यो रूपमा उपस्थिति भयो भने तपाईँहरूको त्यो क्षण के हुन्छ?
मैले अहिले नै हजुरहरूलाई भनिसकेँ, यो सरकार भनेको पब्लिसिटी स्टन्टको सरकार हो, नगर्ला भन्न सक्ने स्थिति पनि छैन। तर हामी तपाईँको हिजो जेनजी आन्दोलनमा जसरी तोडफोड भयो, आगजनी भयो, जम्मै भत्काउने जलाउने काम भयो, त्यस्तो हामीबाट हुँदैन। हामीभन्दा
के छ तपाईँको सभापति पक्राउ पर्नुभयो भने चाहिँ तपाईँहरू जलाउने त्यो ढुङ्गा मुढा गर्ने त्यतातिर तपाईँको नजर जाँदैन होइन त्यसरी?
त्यस्तो नै हामी तपाईँको अर्काको सम्पत्ति जलाउने भत्काउने भन्दा पनि हामी शान्तिपूर्ण तरिकाले विरोध गर्छौँ। तपाईँको उहाँलाई पक्राउ गर्नुपर्ने कुनै कारणै छैन। पहिलो उहाँलाई रेड कर्नर नोटिस जारी गर्न खोजिएको थियो,
हो, खोजेको थियो।
तर के भयो, कुनै कारण नदेखेर त्यो खारेज भयो। रेड कर्नर नोटिस उहाँलाई जारी भएको छैन, उहाँलाई समाउनु पर्ने कुनै मुद्दै चलेको छैन।
हो
अब यो सरकारले पब्लिसिटी स्टन्टको लागि अब उहाँलाई समाउनु भयो भने हामी शान्तिपूर्ण तरिकाले नेताहरूसँग बसेर, हामीभन्दा माथि पनि नेताहरू हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह गरेर शान्तिपूर्ण तरिकाले हामी विरोध त अवश्य नै गरिहाल्छौँ।
हो, विरोधमा उत्रिनुहुन्छ तपाईँहरू होइन पार्टी सभापतिलाई पक्राउ गरियो भनेपछि?
बिना कुनै कारण बिना कुनै आधार पक्राउ गऱ्यो भने त तपाईँ विरोध गर्नु त स्वाभाविकै हो जस्तो लाग्छ मलाई।
त्यस्तो केही सूचना पाउनु भएको छ तपाईँहरूले?
अहिलेसम्म त हामीलाई पक्राउ गर्ने त्यस्तो केही सूचना थाहा पाएको छैनौँ हामीले। अहिलेसम्म हाम्रो साथीहरूले, अग्रज नेताहरूले पनि हामीलाई जानकारी गराउनु भएको छैन। उहाँलाई कुनै मुद्दा लागेको पनि छैन, मुद्दै नलागिकन उहाँलाई पक्राउ गर्नुपर्ने कारण पनि छैन। उहाँ आफै तपाईँको विदेशमा भए मान्छे नेपालै नआएर पनि उहीँ बस्न पनि सक्नुहुन्थ्यो।
हो
उहाँले आफ्नो देशभक्ति देशप्रेमको लागि उहाँ फर्किनु भएको छ, उहाँलाई समाउनु पर्ने कुनै कारणै छैन। कुनै केस त्यस्तो अनुसन्धान भइरह्यो भने उहाँ नेपाल आउनु भएको छ, उहाँले पूर्ण सहयोग गर्नुहुन्छ भने हामीले पूर्ण विश्वास लिएका छौँ। नेपाली काङ्ग्रेस भनेको प्रजातान्त्रिक पार्टी हो, त्यसमा तपाईँको कानुनी रूपमा उहाँले गर्नुपर्ने सहयोग पनि गर्नुहुन्छ।
हो।
त्यस्तो पक्राउ पर्नुहुन्छ जस्तो चाहिँ मलाई लागेको छैन।
भोलिको गन्तव्य कहाँसम्म छ त?
उहाँ पहिला एयरपोर्ट आउनुहुन्छ, त्यसपछि उहाँलाई निजी निवाससम्म छोड्ने भन्ने कुरा छ। अब त्यो बिचमा उहाँ सम्पर्क कार्यालय अथवा पार्टी कार्यालय कतै जान चाहनुभयो भने त्यो पनि हुन सक्ला।
अब त्यसपछिका कार्यक्रमहरू कसरी अगाडि बढ्छन्? तपाईँले भन्नुभयो अब सर्वोच्च अदालतले पनि यो मुद्दा चाहिँ सभापतिको विषय चाहिँ मुद्दा उल्टाइरहेको छ। अब यी कार्यक्रम कसरी चाहिँ अगाडि बढ्छन्?
अब नेताज्यूहरू भोलि आउनु लाग्नु भएको छ, अब उहाँहरू बस्नुहुन्छ होला मलाई लाग्छ। शेरबहादुर दाई, हाम्रो पार्टी सभापति गगन कुमार थापाज्यू, उहाँहरू बसेर अब एउटा निचोड निकालेर एक ढिका काङ्ग्रेस बनाउनुहुन्छ भन्ने सारा कार्यकर्ताले नेपालभरिबाटै एकदम विश्वास लिएर आशा गरेर बसेका छन्।
जस्तो तपाईँहरूमा चाहिँ पूर्व एक हिसाबले भन्नुपर्दाखेरि पार्टीको सभापति मात्रै नभएर पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ नि त होइन? लामो समय चाहिँ लामो कार्यकाल पनि पाँच पाँच पटकसम्म प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति होइन?
हजुर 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 हजुर।
कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू जस्ता युवाहरू अहिले?
उत्साहित अब प्रधानमन्त्री भएको एजको हिसाबभन्दा पनि एउटा कुरा हामीले सबैले मान्नुपर्ने के हो भने उहाँले तपाईँको एकदमै दुःख गरेर पार्टी बनाउन, उहाँको नेपाली काङ्ग्रेस पार्टी अहिले जुन ठाउँमा छ त्यो बनाउन पनि उहाँको ठुलो योगदान छ। हामीले कसैको योगदानको पनि कदर गर्न छोड्नुहुन्न। काम गरेको मान्छेहरूको सबैको कदर हुनुपर्छ। नेपाली काङ्ग्रेसलाई उहाँले ठुलो योगदान गर्नुभएको छ। उहाँ तपाईँको पार्टी सभापति पनि हुनुहुन्थ्यो पहिला, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, हाम्रो नेता पनि हुनुहुन्छ। त्यो भएर हामी एकदमै उत्साहित छौँ उहाँलाई स्वागत गर्नलाई।
कता कता नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूमा चाहिँ शेरबहादुर देउवा बिना चाहिँ नेपाली काङ्ग्रेस टुहुरो महसुस भएको हो कार्यकर्ताहरूमा अहिले पछिल्लो समयमा?
यो कस्तो हो नि, तपाईँको शेरबहादुर दाइले एक्टिभली राजनीति गर्नुभयो नि नगर्नु भयो नि, उहाँ जतिको अभिभावक चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई चाहिन्छ भन्ने चाहिँ सबैलाई लागेकै हो।
जस्तो पछिल्लो समयमा गगन थापाले काङ्ग्रेसलाई सम्हालिरहँदाखेरि त अलिकति पार्टी त तल्लो स्तरमा पुग्यो नि होइन? के महसुस गर्नु भएको छैन त्यसमा के छ?
पार्टी तल्लो स्तरमा पुग्यो भन्दा पनि हाम्रो सिनियर नेताहरूलाई चाहिँ स्पेस भएन। पहिलाको जुन हाम्रो केन्द्रीय कमिटीमा पूर्व पदाधिकारी साथ नेताज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूले स्पेस पाउनु भएन। पार्टी भनेको कस्तो हुनुपर्छ भने युवै युवाको मात्र होइन, बुढापाखाको मात्र होइन, सबैलाई मिलाएर भयो भने सबैको सोच विचार समेटिन्छ। त्यो भएर सबैजना मिल्नुको विकल्प छैन।
तर तपाईँहरूलाई भन्दा पनि सिङ्गो नेपाली काङ्ग्रेसलाई अझ भन्नुपर्दाखेरि एमालेलाई त एउटा ट्याग भिडिरहेको छ नि होइन? पुरानो बुढापाकाले मात्रै चाहिँ नेतृत्व गर्ने दल भनेर पनि त त्यो ट्याग बोकिराख्नु भएको छ नि होइन?
बुढापाखाले मात्रै नेतृत्व भन्दा पनि हामीले बाहिर पनि हेर्छौँ, तपाईँको अमेरिका सबभन्दा विकसित देशमा पनि तपाईँको 75 वर्ष प्लसको डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुहुन्छ नि त, उहाँले त काम गरिरहनु भएको छ। काम गर्नलाई उमेरले होइन कि काम गर्ने जाँगर हुनु पर्यो, देश बनाउनु पर्छ भन्ने भिजन हुनु पर्यो। त्यो भयो भने मात्र तपाईँको सबै कुरा राम्रो हुन्छ, नत्र भने उमेरले गर्दाखेरि तपाईँको हुने भए त बाहिर तपाईँलाई हामीले उदाहरण हेर्न सक्छौँ। तपाईँको सबै हेर्दाखेरि हामीलाई चाहिँ के लाग्छ भने यो एज फ्याक्टर मात्र म्याटर गर्दैन। देश बनाउने भनेको तपाईँको बुढापाखाले नि बनाउन सक्छन्, युवाले नि बनाउन सक्छन्, सबै मिलेर पनि गर्न सक्छन्। पार्टी मिलाउन सकेन भने देश कसरी मिलाउँछन् भनेर पनि जनताले हेरिरहेछन्। त्यो भएर पनि पार्टी नभइकन कुनै नेता बन्नेवाला छैनन्। पार्टी सकियो भने नेताहरू पनि सकिन्छन्। हामी भनेको कार्यकर्ता हौँ, हामीलाई त्यस्तो ठुलो आश पनि छैन। नेताहरूले चाहिँ आफ्नो फ्युचर चाहिँ पार्टीसँग जोडेर हेर्न पर्यो, आफ्नो व्यक्तिगत स्वार्थ चाहिँ केन्द्रबिन्दुमा राख्नु भएन जस्तो लाग्छ।
अब उहाँको निवास त एक हिसाबले भन्नुपर्दाखेरि ध्वस्त नै छ होइन?
हजुर,
त्यसको लागि चाहिँ के बन्दोबस्त गरिसक्नु भएको छ अर्थात् के छ अहिले पछिल्लो समयमा चाहिँ?
उहाँले मेरो विचारमा मलाई लाग्छ उहाँले भाडामा घर लिनु भएको छ। अब त्यहाँ उहाँले त्यहीँ बस्नुहुन्छ होला। पहिला पनि उहाँले भाडामै घर लिएर घर बनाउँदै गर्दा रिनोभेट हुँदै गर्दाखेरि पनि भाडामै बस्नुभयो। केही समय उहाँ भाडामै बस्नुहुन्छ जस्तो लाग्छ मलाई।
अब तपाईँहरूको एक हिसाबले अहिले जुन अभिव्यक्ति दिइराख्नु भएको छ, देशैभरबाट तपाईँहरूका समकालीन साथीहरू र काङ्ग्रेसका कार्यकर्ताहरू राजधानी भित्रिसक्नु भएको छ होइन?
हजुर,
जस्तो अब सुरक्षाको लागि चाहिँ के छ, प्रशासनलाई इन्फर्मेसन गराउनु भएको छ? हाम्रो पार्टी सभापति अर्थात् पूर्व प्रधानमन्त्रीज्यूलाई एयरपोर्टदेखि यो ठाउँसम्म निश्चित ठाउँमा चाहिँ हामी यसरी पुर्याउँदैछौँ, यसमा चाहिँ सुरक्षाले पनि साथ दिनुपर्छ भनेर तपाईँहरूले इन्फर्मेसन गराउनु भएको छ कि त्यत्तिकै हामी स्वागत गर्नको लागि मात्रै उपस्थित हुन्छौँ भनेर आउनु भएको छ अहिले?
अहिले चाहिँ कस्तो हो भने हामीले तपाईँको कसैलाई जबरजस्ती तपाईँको त्यहाँ गएर स्वागत गर्नुपर्छ भनेर कोही साथीभाइलाई लिएर जान लागेको छैनौँ। जो जो आफू खुसी भित्रबाट आफै इच्छुक भएर आउनु लाग्नु भएको छ उहाँहरूलाई मात्र हो भोलि आउने स्वइच्छाले। हजुर, एकदम।
स्वइच्छाले आएर स्वागत गर्न पाइयो होइन त?
कसैलाई तपाईँको कर काप जबरजस्ती आउनै पर्छ भनेर कसैलाई तर्साउने धम्काउने त्यस्तो भएको छैन। सुरक्षाको हिसाबले भन्नुपर्दा मलाई केही पनि त्यस्तो भोलि केही नराम्रो घटना घट्ला ऊ होला भन्ने मलाई लागेको छैन। त्यो भएर यसमा हजुरहरूले पिर गर्नै पर्दैन।
तर तपाईँले यति सहज तरिकाले आफ्नो अभिव्यक्ति दिइरहँदाखेरि पूर्व मन्त्रीसम्म भइसक्नुभएका काङ्ग्रेसकै नेताहरूले त कतै धरपकडको कन्डिसन आउन सक्छ, त्यसको लागि त हामी त आगो बाल्छौँ, त्यसको भोलिपल्ट सरकारले त्यसको परिणाम पनि भोग्नुपर्छ भनेर भन्ने किसिमका पनि त अभिव्यक्ति दिनुभएको छ नि होइन र?
यस्तो हो, मैले अहिले नै भनिसकेँ, यो सरकार भनेको पब्लिसिटी स्टन्ट गर्ने सरकार हो। नहोला भन्न पनि सक्दैन, तर त्यतिसम्म गिरेर कुनै प्रमाण बिना, कुनै आधार बिना, कुनै अनुसन्धान बिना त्यतिसम्म पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिलाई गर्नु होला भन्ने मलाई लागेको छैन।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।